हुन्छ। प्रिय हौ, म यही कुराहरू म भन्न चाहन्छु। अब तपाईँ हामीले हाम्रो किपटको लागि, हाम्रो भावी सन्तानको लागि हामीले माया गरेन भने पटक्कै हुँदैन। हामीले माया गर्नुपर्छ यो कुराहरू। अनि धेरैचोटि चाहिँ भेट्दाखेरि के भन्ने हो भने, अब मैले जनताको कामहरू लिएर मैले जाँदाखेरि चाहिँ के भन्थ्यो भने, अरे पास्टर पो म तपाईँलाई फोन गर्छु है, फोन चाहिँ आएको आएकै हो, फोन चाहिँ आएको कि ढाँट्नु यति साह्रो सिपालो हो, सिपालो छ ढाँट्नु। अनि म ढाँट्ने मान्छे चाहिँ मलाई मन पर्दैन। हामी बरु रोजीरोटी गरेर खान्छौँ, हामी बरु भारी बोकेर खान्छौँ, तर अहिलेसम्म ढाँटेर खाएको छैनौँ हामीले। हामी यति सिधा छौँ, हामी सिक्किमेली जनहरू यति सिधा छौँ। हामीले ढाँट्ने भन्ने कुरो चाहिँ त्यो सब्जेक्ट पढेको छैनौँ, हामीले ढाँट्ने सब्जेक्ट चाहिँ पढेको छैनौँ प्रिय। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जनताहरूलाई हामी ढाँट्न चाहँदैनौँ। अनि हाम्रो सिटिजन एक्सन पार्टीले जनतालाई ढाँटेर काम गर्नु चाहँदैन, किनकि सबै जनताले, सिक्किमेली जनताले यदि अनुसरण गर्नुभयो, तपाईँहरूले यो कुरालाई बुझ्नुभयो भने तपाईँहरूको जिन्दगी बनिन्छ, तपाईँहरूको भावी सन्तानको जिन्दगी बनिन्छ। यो कुरालाई मनन गर्नुहोस्। हामी जातिलाई फुटाउनुको लागि होइन, अनि पार्टी हेरेर वर्णलाई छुट्याउने आएको होइन, तर हामी चाहिँ एउटै कुरा हो, सिक्किमको जनजातिले चाहिँ यहाँनिर पक्का पनि आफ्नो कानुन मुताबिक, संविधान मुताबिक माया पाउनुपर्छ। तर आज त्यो मायाको साटो चाहिँ मार्तल पाउँदैछ हजुर। मायाको साटो चाहिँ आज विभिन्न प्रकारले यहाँनिर एफआइआर सेट गरिँदैछ। मायाको साटो चाहिँ विभिन्न प्रकारले चेलीहरूको बदनाम गर्दैछ। तपाईँहरूले बुझ्नुभएको छ यो कुराहरू। अनि म आज यो प्राङ्गणमा जुन प्रकारले मैले यो छोटो कुराहरू मैले तपाईँहरूको माझमा राखेको छु है, र भविष्यको दिनहरूमा पनि हामी यसरी नै हामी कुनै प्रकारको जाति छुटेर होइन, धर्म छुटेर होइन, समुदायको बिचमा हामी विभिन्न प्रकारको कुरा छुटेर होइन, तर हामीले सिक्किमलाई माया गरेर सिटिजन एक्सन पार्टीलाई हामी पक्का पनि सरकारमा पुर्याउँछौँ। र आज मैले जति पनि यो कुराहरू यहाँहरूको माझमा राखेँ, धेरै समय छ। अब यो समय भन्ने कुरोहरू दिन छोटो छ, हिउँदको दिनहरू हो। यसमा म पछाडि पनि धेरै सरहरू हुनुहुन्छ, मेमहरू हुनुहुन्छ है। एउटाले मात्रै ओगट्ने हाम्रो पार्टी होइन, त्यसले गर्दाखेरि चाहिँ हामी यो समयलाई याद गर्नुपर्छ। धन्यवाद छ। जय नागरिक, जय नागरिक, जय नागरिक।
Hello, thank you sir. र हामीमा आज जोइनिङको एउटा कार्यक्रम पनि रहेको छ, जसमा यसै सोरेङ डिस्ट्रिक्ट अन्तर्गत विभिन्न समष्टिबाट हाम्रा नयाँ भोटर्सहरू है, फर्स्ट टाइम भोटर्सहरू, उहाँहरू धेरै इन्ट्रेस्टेड भएर अस्तिदेखि हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो अनि उहाँहरू आज हाम्रो प्रेसिडेन्टको उपस्थितिमा हाम्रो यस पार्टीमा सामेल हुन लागिरहेको छ र म यो जोइनिङ कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित छु। र अब म पार्टी अध्यक्ष साथै पार्टीका सिनियर लिडर्सहरूलाई यहाँ अगाडि आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। दरमदिन निर्वाचन क्षेत्रबाट हामीमा 6 जना नयाँ न्यू जोइनिजहरू हुनुहुन्छ। म उहाँको नाम यहाँ क्रमैसँग पढ्नेछु। म उहाँहरूलाई यहाँ अगाडि आएर हाम्रो प्रेसिडेन्ट महोदयज्यूको बाहुलीबाट हाम्रो पार्टीमा सामेल भइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। अमिर सुब्बा, साहिल सुब्बा, रोशनी राई, पवित्र सुब्बा, सीता सुब्बा, गीता सुब्बा। म उहाँहरूलाई फोकस गरेर अगाडि आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू न्यू भोटर्सहरू हुनुहुन्छ। सिटिजन एक्सन पार्टीको दर्शन, सिटिजन एक्सन पार्टीको कार्यक्रममा सुनौलो सिक्किमको संकल्प गरेर जमर्को गरिसकेको छ। यो बाटोमा उहाँहरू पनि सामेल हुन्छ भनेर उहाँहरू आज हामी माझ हुनुहुन्छ। उहाँहरूलाई हामी पार्टीको तर्फबाट हार्दिक हार्दिक स्वागत साथै न्यानो अभिवादन हामी अभिव्यक्त गर्न चाहन्छौँ। रिन्चेनपोङ निर्वाचन क्षेत्रबाट सञ्चमान लिम्बू हुनुहुन्छ। म उहाँलाई पनि अघि आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चमान लिम्बू। सोरेङ निर्वाचन क्षेत्रबाट जीवन गुरुङ, एरोन राई, सुनिल गुरुङ अनि रोनाल्ड भुजेल हुनुहुन्छ। म उहाँहरूलाई पनि अघि आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु। रिन्चेनपोङ समष्टिबाट सञ्चमान लिम्बू, त्यसै गरी सोरेङ निर्वाचन क्षेत्रबाट जीवन गुरुङ, एरोन राई, सुनिल गुरुङ अनि रोनाल्ड भुजेल, उहाँहरूलाई हामी सिटिजन एक्सन पार्टीको तर्फबाट, पार्टी परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत साथै न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु। सुधारको गोरेटोमा हामी पनि आत्मसात गर्छौँ भनेर एउटा साहससँग आज हामीमाझ उहाँहरू सामेल हुनुहुँदैछ। उहाँहरूको साहसलाई सिरोपर गर्दै, साहसलाई कदर गर्दै हामी उहाँहरूलाई यस पार्टीमा हार्दिक हार्दिक स्वागत साथै न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छौँ। आज हामीमाझ 14 जनाको हाम्रो युथहरूको नयाँ जोइनिङ कार्यक्रम यहाँ सम्पन्न भएको छ र म उहाँहरूलाई फेरि पनि एकै मुष्टमा म पार्टीकै परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अघिल्लोतिर लैजान चाहन्छु र अबको समय भने म पविनाङ सुब्बाज्यूलाई दिन चाहन्छु।
जय नागरिक। तपाईँहरूलाई सबैजना आइदिनु भएको बेलामा आज म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई सायद धेरै मान्छेले चिन्नु हुँदैन होला। मेरो नाम पविनाङ सुब्बा हो। म रुम्बुङको यहाँको बासिन्दा हुँ। अनि मेरो अलिकति तपाईँको ब्याकग्राउन्ड पनि दिन चाहन्छु। आज यहाँ फेसबुक लाइभ र तपाईँको जनताको बिचमा म केही कुरा राख्न चाहन्छु। म विद्यार्थी पनि हो, स्टुडेन्ट पनि हो। आज म पिएचडीको सोसियोलोजी, पिएचडी सोसियोलोजीमा पढ्दैछु र धेरै चाँडो म यो कम्प्लिट गर्नेछु। त्यससाथै म एउटा IT सेक्टरमा पनि काम गर्दैछु र अहिले म एउटा स्टार्टअपको को-फाउन्डिङ मेम्बर पनि हो र हामीले यो स्टार्टअप सुरु गरेको सेप्टेम्बरमा एक वर्ष भइसकेको छ। साथै अनि म एउटा सिटिजन एक्सन पार्टी पोलिटिकल अर्गनाइजेसनको एउटा मेम्बर पनि हो। अनि नेसनल कोअर्डिनेटरको रूपमा मैले धेरै काम गर्दैछु दिल्लीबाट। अन्त आज दिल्लीमा तपाईँको हामीले जुलाई 2025देखि स्टार्ट गरेको थियो र आज हाम्रो लगभग 25-30 जनाको स्ट्रङ टिम दिल्लीमा हाम्रो अहिले उहाँहरू हुनुहुन्छ। अनि तपाईँहरू यहाँ आइदिनु भएको बेला म अलिकति हाम्रो यहाँको हिस्ट्री पनि ब्याकग्राउन्ड पनि भन्न चाहन्छु। मेरो बाबा लेट धनराज सुब्बा, उहाँलाई डिआर सुब्बा पनि भनेर चिनिन्थ्यो। उहाँ पनि एउटा पोलिटिकल फिल्डमा उहाँले धेरै धेरै ट्राई गर्नुभयो। 70s अनि 80sमा उहाँले धेरै ट्राई गर्नुभयो। अनि यही दरमदिन तल दरमदिनबाट उहाँले एउटा आफ्नो पार्टी पनि खोल्नु भएको थियो। तर धेरै दबाबको कारणले गर्दा त्यो समयमा हाम्रो एनबी भण्डारीज्यू उहाँ हुनुहुन्थ्यो। अनि त्यसको प्रब्लमले गर्दा उहाँले धेरै दबाबको गर्दा उहाँले त्यो पार्टी छोडेपछि उहाँले कङ्ग्रेसमा पनि धेरै एटेम्प गर्नुभएको थियो। तर त्यो समयमा उहाँ एउटा व्यक्ति हुनुहुन्थ्यो जो एनबी भण्डारी त्यो समयको सिएममा चाहिँ उहाँलाई टक्कर दिनुभएको थियो र उहाँ यहाँको एक दुईजना लिम्बू सुब्बाहरू बोकेर चाहिँ सोरेङमा गएको भनेर मलाई आज धेरै धेरै मान्छेले भन्नुहुन्छ र तपाईँले पनि योपालि सोरेङमा एउटा सिएमसँग लड्ने तपाईँले आँट गर्नुभयो भनेर। अन्त यो तपाईँको एउटा हिस्ट्री भनौँ कि कस्तो हो त, history is repeating by itself. अन्त अर्को कुरा के भन्न चाहन्छु भने मेरो बाबा पनि एउटा मिस्टर पवन चामलिङ सुब्बा, फर्मर सिएम, उहाँको पनि एकदम सल्लाहकार प्लस एडभाइजर प्लस एकदम उहाँलाई गाइड गर्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। अनि 1994को इलेक्सनको टाइममा उहाँले यहाँको रुम्बुकबाट उहाँले टिकट पाउनु भएको थियो। तर उहाँले चाहिँ आफ्नो परिवार अलिकति प्रेसरले गर्दा चाहिँ उहाँले हाम्रो टिकट चाहिँ आरबी सुब्बालाई दिनुभएको थियो, जो उहाँ रुम्बुकै हुनुहुन्छ, यहाँ माथि बस्नुहुन्छ। अनि आरबी सुब्बाज्यूले 1994देखि 2014सम्म 20 वर्ष उहाँले त्यो टिकट लिएर उहाँले एमएलए एन्ड मन्त्री पनि गर्नुभयो। साथै उहाँ 6 महिनाको लागि डिप्टी सिएम पनि हुनुभएको थियो। अनि अर्को अरू रिगार्डिङ सोरेङ च्याखुङको विषयमा म के कुरा राख्न चाहन्छु। सोरेङ च्याखुङको जनतालाई म यही भन्न चाहन्छु कि हामी उहाँहरूसँग डराउनुपर्छ, किनभने आज तपाईँले हेर्नुभयो भने 2024को चुनावमा सेकेन्ड टर्म सिएम गर्ने उहाँहरू सिएम सोरेङकै हुनुहुन्छ। साथै तपाईँले एनबी भण्डारीज्यू उहाँ आफै पनि सोरेङकै हुनुहुन्थ्यो। अनि उहाँले 15 वर्ष र अब 10 वर्ष गर्दा 25 वर्षको एरियाको सिएम चाहिँ तपाईँको सोरेङ च्याखुङको क्षेत्रकै छ भनेर आज म भन्न चाहन्छु। तर किन डराउनु पर्छ भन्दाखेरि उहाँहरू चाहिँ सिएम बनाउने जनताहरू नै हुन्, तर भोलिको दिनमा उहाँलाई लडाउने पनि यही सोरेङको जनता हुन्छ भनेर चाहिँ म यहाँ आशा गर्दछु। अनि म यो छोटकरीको समयमा टाइमको एउटा डिसिप्लिन लिएर म मेरो एक दुई कुरा म यहीँ राखेँ र म यो प्रोग्राम अघि बढ्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। Thank you.
Thank you sir. र कार्यक्रमलाई अघि बढाउँदै अब पनि म समय, विशेष समय म अति आदरणीय म्याडम सन्जु राईज्यूलाई दिन चाहन्छु।
यहाँहरू सबैलाई जय नागरिक। म आज यस सोरेङ डिस्ट्रिक्ट अन्तर्गत यसरी यो रुम्बुकको यो रमाइलो गाउँमा हाम्रो सिटिजन एक्सन पार्टीको कोअर्डिनेसन मिटिङ सम्पन्न भइरहेको छ र आज यस सभामा हाम्रै पार्टीका अध्यक्ष आदरणीय गणेश राई सर यहाँ उपस्थित हुनुहुन्छ र उहाँको अनुमति लिँदै साथै सम्पूर्ण यहाँ हाम्रो सिटिजन एक्सन पार्टी सिक्किमका लिडर्सहरूको अनुमति लिँदै अनि यहाँ जति पनि यस सोरेङ क्षेत्र अर्थात् सोरेङ डिस्ट्रिक्टबाट यहाँ पाल्नुभएका सम्पूर्ण पार्टी कार्यकर्ता अनि आज यहाँ जोइन हुनुहुने जो नयाँ मेम्बर्सहरू हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ, उहाँहरू सबैको अनुमति लिँदै म पनि आफ्नो कुरा छोटकरीमा राख्न चाहन्छु। र मैले पनि यहाँ हाम्रो प्रवीण हाङ सरले जस्तै आफ्नो परिचय दिन चाहन्छु, किनभने आज मेरो अगाडि यहाँनिर फेसबुक लाइभ यहाँनिर चलिरहेको छ र मलाई पनि साँच्चै नै उहाँलाई जस्तै प्रायले चिन्नुहुन्न होला। र मेरो नाम सन्जु राई अनि म पोक्लोक कामराङ क्षेत्रबाट यो 2024 को चुनाव सिटिजन एक्सन पार्टीको सिम्बलमा लडेको थिएँ। अनि म अर्को पाराले पनि म आफ्नो परिचय यहाँ दिन चाहन्छु, त्यो छुट्टै छ। त्यो कस्तो छ भने मलाई तपाईँहरूले सन्जु राई भनेर चिन्नुहुन्छ, जो चाहिँ एक महिना अगाडि मेरो घर तिनजिर नाम्चीमा एसबिआई अर्थात् सिक्किम ब्याङ्कले जफ्त गरेको छ, अर्थात् नोटिस टाँगिएको छ। अनि तपाईँहरूले उहाँहरू नोटिस टाँग्नु आउँदाखेरि उहाँले सोसियल मिडिया पनि उहाँले साथमा लिएर हिँड्नुहुन्छ, त्यो सबैलाई थाहा छ। अनि यतिजनाको अहिलेसम्म यो एसकेएम सरकार आएर यति जनाको चाहिँ तपाईँको घर है, आफ्नो प्रोपर्टीहरू जो चाहिँ आफ्नो धितो राखेर लोन लिएको थियो, उहाँहरूको नोटिस टाल्दाखेरि सायद मैले देखिनँ कि यसरी सोसियल मिडियामा फोटो पनि हाइलाइट गरेर अर्थात् फोटोसँगै नाम निकालेको देखिनँ र मेरो चाहिँ यसरी आएको छ। र त्यसमा पनि तपाईँहरूले देख्नु भएको थियो होला, मै हुँ त्यो सन्जु राई। म तपाईँलाई यसरी परिचय दिन चाहेँ। अनि म सिटिजन एक्सन पार्टीको सिइसी को भाइस प्रेसिडेन्ट स्टेट लेभलको रूपमा म काम गरिरहेको छु। अनि म तपाईँलाई यो भन्न चाहन्छु कि मैले मेरै मात्रै कुरा गरेँ अनि सरकारलाई मात्रै लालछना लाउने कुरा गरेँ भन्ने हुन्छ होला, तर यो मैले आज यस सभामा मलाई एकदमै यो भन्नु मन परेको कुरा अनि यो कुरा मलाई धेरै दिन अगाडि खट्किरहेको कुरा आज म यहाँ यसरी बोल्ने मौका पाउँदा मैले यो राख्न चाहेँ। तपाईँहरू सबैको अनुमति यसमा पनि म लिन चाहन्छु।
र यसरी हुँदाखेरि त्यहाँ सोसियल मिडिया अर्थात् प्रेसको भाइहरूले बिचरा त्यहाँ हाम्रो हेड अफिस अर्थात् गान्तोक ब्याङ्कबाट आउनुभएको थियो है, उहाँ अधिकारी जो म्यानेजर हुनुहुन्थ्यो र उहाँलाई प्रश्न गर्दै गरेछ, मैले त त्यस्तो याद पनि पाइनँ होइन। र मेरै घरको अगाडि उभाएर यो चाहिँ पोलिटिकल्ली नै यस्तो हुँदैछ कि के हो भनेर। अनि त्यो त दुनियाँलाई थाहा छ कि चोरको खुट्टा झिक भन्दाखेरि झिकेको जस्तो भइरहेको छ नि त, त्यो होइन भनेर उहाँले बिचरा भन्नुहुँदै थियो। किनभने बाध्य हुनुहुन्छ नि त अफसरहरू। आज हामी कतिवटा काम लिएर हामी अपोजिसनका भए पनि हाम्रो अफिसमा कतिवटा कामहरू हुन्छ, हामी जाँदाखेरि आफ्नो कुरा सुनाउनु भन्दा बेसी उहाँहरूको गुनासो सुनेर आउनु पर्ने स्थिति छ। यो सत्य कुरा हो। अनि आज यस्तो कसले बनायो भन्दाखेरि जसले सत्ता चलाइरहेको छ उहाँकै दबाबमा यो सब भइरहेको छ। यो तपाईँ हामी जान्दछौँ। अनि तपाईँ हामी यति डराउँछौँ कि आज हामीले सत्य कुरा बोल्नको लागि हामीले धेरै सोच्नुपर्छ भन्ने सबको दिमागमा बसेको छ। तर म आज यही भन्न चाहन्छु, एउटा सिक्किमको छोरी, सिक्किमको बुहारी, सिक्किमको आमा भएको नाताले म यही भन्न चाहन्छु, विशेष विशेष गरी म हाम्रो नारी, हाम्रो लिडर्सहरूलाई, हाम्रो पार्टी कार्यकर्ताहरूलाई, अनि यो होइन कि हाम्रो सिटिजन एक्सन पार्टीको कार्यकर्ता नारी नेत्रीहरूलाई मात्र मैले भनेको होइन, प्रत्येक पार्टीको आज नारी नेत्रीहरू जाग्नुपर्छ। आज हामी कसैको गुलाम हुनका लागि होइनौँ यहाँ। यो आज हाम्रो सिटिजन एक्सन पार्टीले यो मलाई दिएको आँट र तागत हो। अनि म यसै सन्दर्भमा म भन्न चाहन्छु, केही दिन अगाडि हाम्रो भाइटिका थियो, नेपालीको ठुलो पर्व। अनि नेपालीको मात्र नभएर यो हिन्दू जगतमा भाइदुज भनेर पनि अन्य समुदायले पनि, समुदाय होइन हिन्दू समुदायभित्र नेपालीदेखिको अन्यले पनि यो मनाउने गर्छ। र यो एउटा ठुलो महान चाड थियो। र यस चाडको उपलक्ष्यमा हामीलाई सिटिजन एक्सन पार्टीको माइती नेताहरूले यति ठुलो उपकार गर्नुभएको छ। त्यो हो जुन सोसियल मिडिया मार्फत, जुन साइबर मार्फत हाम्रो नेत्रीहरूलाई, पार्टीमा काम गर्ने हाम्रो लिडर्स छोरीहरूलाई, चेलीहरूलाई जुन एट्याक भइरहेको छ, त्यो विषयमा चाहिँ एकदमै न्याय पाउनुपर्छ। आज हामी सिटिजन एक्सन पार्टीको युवा नेताहरू पनि उहाँको साथमा छौँ भनेर जुन प्रत्येक पुलिस स्टेसन सिक्किमभरि नै, प्राय प्राय सिक्किमभरि नै यो एफआईआर दर्ज भएको छ। र यसको लागि म आफ्नो मेरो तर्फबाट अनि मेरो दिलबाटै अनि सम्पूर्ण सिक्किमे आमा चेलीहरूको तर्फबाट हाम्रो सिटिजन एक्सन पार्टीको माइती युवाहरूलाई एकदमै एकदमै धन्यवाद म दिन चाहन्छु, म सल्युट दिन चाहन्छु। र यो आज हाम्रो पार्टीबाट यो भएको छ। यो कसरी भयो भन्दाखेरि साँच्ची नै हाम्रो पार्टी चाहिँ यस्तो पार्टी छ, सिटिजन एक्सन पार्टी चाहिँ हरेक नारीहरू पनि पुरुष छ र आज हरेक फिल्डमा चाहिँ उनीहरू खुलेर आफ्नो योग्यता देखाउनु सक्छ, सक्नुपर्छ अनि उनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन ध्येय छ, जुन विचार छ, अनि त्यसको उपज हो यो। आज म यही नै भन्न चाहन्छु, म पनि एसडीएफ पार्टीलाई 16.5 वर्ष मैले पनि आफ्नो फुल टाइम कुनै मैले कन्डिसन नराखिकन मैले टाइम दिएको हो। त्यहाँनिर म एउटा त्यहाँको कार्यकर्ता भएर मैले पार्टीको काम गरेको, तर त्यो ठाउँमा पनि त्यस्तै थियो, त्यहाँनिर पनि त्यस्तो अश्लील पर्चाहरू निस्किन्थ्यो। तर मैले हिजो हाम्रो जुन मिटिङ भएको थियो त्यहाँनिर पनि मैले अलिकति भनेको छु, हाम्रो नेता नेत्रीहरूले सुन्नुभएको छ। त्यसको भुक्तभोगी त म पनि हो नि त। र त्यति बेला आवाज उठाउँदाखेरि हाम्रै आमा चेलीहरू, हाम्रै नेत्रीहरू नै डराउने, डराएको थियो, पक्का हो यो कुरा। अनि म मात्रै, म भयंकर भएको होइन कि म मात्रै यस्तो आवाज उठाएँ मैले कि यो एसडीएफ पार्टीलाई चाहिँ चेली मोर्चाको आज सिक्किममा आमा चेलीहरूको भोटको अनि हाम्रो यहाँनिर जरुरत छैन भने भन्नुहोस् पार्टी अध्यक्षले, नत्र भए हामीलाई पार्टी अध्यक्षसँग हामीलाई एपोइन्टमेन्ट मिलाइदिनु। म आफै सोध्छु, हामी सोध्नुपर्छ, भनेर मैले एउटा कोअर्डिनेसन मिटिङ नाम्ची डिस्ट्रिक्टमा हुँदाखेरि भने आज हामीले यसरी बोल्ने हामीले कुनै यहाँनिर प्रसङ्गै उठ्ने थिएन। अनि उहाँले भन्नुहुन्छ ऐतबारे नेता यस्तो त्यस्तो फेसबुके नेता, तर हाम्रो ऐतबारे नेताले त सिक्किम हल्लाइरहेको छ, त्यो तपाईँहरूले सबैलाई थाहा छ होइन, हल्लाइरहेको छ। अरे हामीलाई आउँछ नि खबर, यति माया गरिरहनु भएको छ। अनि तपाईँकै पार्टीको सिनियर जो कार्यकर्ता हुनुहुन्थ्यो उहाँले पनि हामीलाई साथ दिएको दिएकै छ, अझै दिनेवाला छ। अनि तपाईँले त हाम्रो नेतालाई त एक्लो पार्छु भन्नुहुँदै थियो। यसरी हेर्नुहोस् त, आज यस्तो यो सानो यो जमघटमा पनि कति 6-7 जना 8-9 जना हजुर 14 जनाले जोइन गरी अहिले देखिरहनु भएको छ। अनि यस्तो लु तपाईँहरू गर्नुहोस् त, हामीलाई गाउँमा जा गाउँमा जा भन्छ, तपाईँहरू गाउँमा पसेर चाहिँ को कोलाई के के दिनुपर्ने के के वचन दिएको थियो त्यो पुरा गर्नुको लागि तपाईँहरू पस्नुहोस् त गाउँमा। आज तपाईँहरू चाहिँ पाउनु पर्ने जेन्युन मान्छेको पनि आज सहुलियतहरू काटिदिँदैछ। त्यो कसको कुरा सुनेर? त्यही हिजोको दिनमा एसडिएफको त्यो भरौटीहरू थियो नि, जो पोल बोकेर चियासाटी खान्थ्यो नि, तिनीहरूकै कुरा सुनेर आज त्यसरी सहुलियतहरू काटिदिँदैछ। यो कुरा पक्का हो नि त। म त मेरो क्षेत्र त पोक्लो कामराङ हो होइन, त्यहाँनिर मेरै काका मिनिस्टर हुनुहुन्छ आदरणीय भोजराज राई सर होइन, र उहाँसँग अस्ति हाम्रो सोसियल काममा होइन मेरै गाउँमा कार्यक्रम थियो, त्यहाँनिर भेटेर मैले त भन्थेँ तपाईँले यसरी यसरी काट्नु हुँदैछ यो के हो भनेर भन्दा मैले काटेको छुइनँ बहिनी, हेर अब कतिवटा कम्प्लेन भयो, कम्प्लेन सुन्नुपर्छ भनेर उहाँले भन्नुभयो। तर मैले उहाँलाई सिधा भनेको छु, तपाईँ चाहिँ कम्प्लेन सुन्ने होइन, तपाईँ त मान्छेमा त कत्रो कत्रो भाषण गर्नुहुन्छ त, अरे त्यो सानो कुरा चाहिँ तपाईँले मान्छेलाई सम्झाएर त्यो मिलाइदिनु सक्नुहुन्न भनेर मैले सिधा भन्दाखेरि पर्खी पर्खी नसुर्ता म मिलाउँछु भनेर भन्नुभएको छ। मैले भन्ने म त सुर्ताउने किन, तपाईँलाई त यो त रिमाइन्ड गराएको मात्रै, तपाईँलाई सजेसन मात्रै दिएको, तपाईँ सुन्नु नसुन्नु तपाईँको माथि हो भनेर मैले छोडिदिएँ। किन यो मैले आज यसरी भन्दैछु भन्दाखेरि उहाँले एसकेएमको मिटिङतिर उहाँले भन्नुहुन्छ नि त, दाजुलाई भोट दिनेले दाजुलाई माग, मेरो छोरीलाई भोट दिनेले ऊ छोरीले हेर्छ भन्नुहुन्छ। अरे हामी चाहिँ दिने ठाउँमा पुग्नु हो भने त्यसरी छुटाउँदैनौँ, हामी पक्का छुटाउँदैनौँ। जेन्युन मान्छे जुनै पार्टीको होस्, किनभने सत्ता सरकारमा पुगेपछि त अरे मेरो पनि त सरकार हो। आज मलाई चाहिँ म अझ कतै सिक्किमदेखिको बाहिर गएर चाहिँ तपाईँको स्टेटमा तपाईँको कुन सरकार छ भन्दाखेरि मैले के क्यापको भन्नु मिल्छ? मिल्दैन नि त, एसकेएमको हो भन्नु परेछ। अनि चिफ मिनिस्टर को छ भनेर भन्दा मैले हाम्रो त गणेश राई सर हो भन्दा मिल्छ? मिल्दैन नि त, मिस्टर पिएस गोले नै भन्नु पर्यो। अनि त्यो आधारले हो भने त तपाईँले त नछुट्याइकन सबैलाई एकदमै समान हक अधिकार दिएर तपाईँले हेर्नुपर्छ, यो म भन्न चाहन्छु। र यसरी नै म फेरि भने हाम्रो जति पनि नारी चेलीहरू जति पनि हुनुहुन्छ र हाम्रो जुन बहिनी हाम्रो पार्टीको एकदम कर्मठ कार्यकर्ता रिमा चपागाई है, अनि यसरी नै एसडिएफ पार्टीको बहिनी हुनुहुन्छ उहाँ योजना खाली, उहाँहरूमाथि जुन त्यो साइबर एट्याक भएको छ यसको घोर विरोध गर्दैछु। र हामी सम्पूर्ण एकदमै हामी सिटिजन एक्सन पार्टी सिक्किमको महिला परिषद लगायत सम्पूर्ण हाम्रो पार्टीलाई समर्थन दिनुहुने हाम्रो समर्थक चेलीहरूको पक्षबाट म बोल्दैछु। हामी एकदमै यसलाई घोर भर्त्सना गर्छौँ र हामी जसरी हुन्छ यो जुन यो फेक आइडी छ यो मान्छेलाई चाहिँ निकालिदिनु पर्यो। किन यो म सरकारलाई भन्दैछु भने म विशेष गरी डाइरेक्ट म यो सीएम साहबलाई नै भन्दैछु, किनभने तपाईँको हातमा हरेक कुरा छ। आज साँच्ची नै तपाईँको परिवारमा यो पर्नु हो भने त तपाईँले रातारात यो सब यो कुन कुनलाई थन्को लगाउनुहुन्थ्यो, तर आज हाम्रो दुईजना चेलीहरू उहाँहरू अपोजिसन पार्टीको भएको कारणले गर्दाखेरि तपाईँ पनि चुप्प लागेर बस्नुभएको होला र यसरी नगरिदिनुहोस्, किनभने आज चेलीहरू रुएको आँसु चाहिँ यो कलियुग हो, तपाईँलाई पनि लाग्ला, यति नै म भन्न चाहे। र यो एकदमै कानुनी तौरले यो झट्टै नै यो हामीले न्याय पाउँछौँ भनेर हामी आशा गर्छौँ। र कतिजना एकदमै एसकेएम पार्टीको पेट सोसियल मिडियाले लेख्दै थियो, भन्दै थियो कि यो चाहिँ एकदमै क्याबमा पनि यो फेक आइडी भएकोहरू छ, यिनीहरूले चलाउँछ भनेर त्यसरी त्यहाँनिर लेखिरहेको मैले कता कता देखेँ। यदि त्यस्तो हो भने प्रुफ गर्नुहोस् न त, हाम्रै पार्टीमा भएकोले लेखोस् कि एसडिएफकोमा भएकोले लेखोस् कि बीजेपीकोमा भएकोले लेखोस् कि कुनै पार्टीमा पनि नभएकोले लेखोस्, तर प्रुफ गरेर त्यो मान्छेलाई त पक्राएर देखाउ न। हामी पनि त्यसलाई नङ्गा झार पारेर तिनीहरूलाई त्यसलाई के गर्नुपर्ने हामी पनि गर्न सकौँ। र यति भन्दै मेरो आफ्नो कुरालाई यहाँ तपाईँहरूको अगाडि राखेँ र फेरि अरू समय पनि यसरी नै भेटघाट हाम्रो हुने नै छ र अरू बेला अरू कुरा राख्नेछु भन्दै म आफ्नो कुरालाई यहीँ नै अन्त गरेँ। Thank you. जय नागरिक।